हेलो साथीहरू, आज चाहिँ मेरो मिनी भ्लग आइसकेको छ हैन। अनि आज चाहिँ म दिउँसोबाट मात्रै बनाएको, त्यही भएर आज चाहिँ हाम्रो मोमो खाने प्लान भएको थियो। त्यही भएर मोमोको लागि सामान किन्नु म चाहिँ हटियातिर जानु लागेको छु अब चाहिँ। अनि मोमो खाने भनेर अल्छी नै लागिरहेको थियो नि त, त्यही भएर अब स्कुटीबाट म चाहिँ मोमोको सामान किन्नु हटिया बजार जाँदैछु। अनि लिएर चाहिँ मोमो बनाइखानु पर्ने होइन। अनि हटिया बजार गएर पनि म चाहिँ आइपुगिसकेँ, फोन नलगिआएको थिएँ नि त, त्यही भएर चार्ज थिएन, अनि भिडियो बनाउनु पाइनँ। अनि लिएर आएँ, अनि भाउजूसँग प्याजहरू काट्यो भाउजूले चाहिँ। अनि म चाहिँ सुँगुरको मासु काटेँ किमाको लागि। अनि दुईजना भाइ र दादा चाहिँ पर अर्को इस्कुस ल्याउनु गएको छ, इस्कुसको पनि मिसाउने भनेर खोर्साएर। अनि चाहिँ किमा मैले चाहिँ काटेँ होइन मजासँगले। दुईजना पनि आइपुग्यो, इस्कुस लिएर तास्दैछ उनीहरू चाहिँ। अनि नानी र भाइ पनि, ए मम्मी र भाइ पनि खेलिरहेछ, दाजुको भाइ पनि। अनि भाउजू प्याज काटिरहेछ, अनि त्यहाँ अनि दुईजनाले इस्कुस तासिरहेछ। अब बनाएर चाहिँ हामी खाने हो। अनि फुचे पनि निस्किँदैछ ल्याङल्याङ गर्नुको लागि। सानो पटाका बडा धमाका भने जस्तो मेरो काम गर्ने ठाउँतिर कुदिँदैछ, मेरो ट्याप्पै टिपेर चाहिँ उता राखिदिएको। अब त्यहाँ के गर्दैछ, ल्याङल्याङ गर्दैछ है। अब त्यसले फेरि के भेट्यो होइन। अनि म चाहिँ अब पिठो मुछ्नु पर्यो भनेर अब पिठो मुछ्दैछु। खतरा गरी आज चाहिँ बनाइखानु पर्यो भनेर जोस चलेर मेरो पालो चाहिँ स्कुटी लगेर सामान तामान किनेर लिएर आएको। फुच्चेले चाहिँ सबलाई कुट्दैछ, सबलाई अब सबैलाई कुट्दै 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 आइजान्छ त्यो मान्छेले हो। उसको दिमालाई नि पिट्दैछ, अब उता उसको आमालाई पनि पिट्दैछ। म चाहिँ पिठो मुछ्ने, अनि त्यो पछाडि किमा नि त्यहीँ बनाउनु पर्यो भनेर काम गर्दैछु। अनि कति दिनमा घरमा मात्रै मलाई चाहिँ मोमो मिठो लाग्छ, बजारमा चाहिँ अलिक खै कस्तो कस्तो दिन्छ र अनि मिठो लाग्दैन। त्यही भएर घरमा बनाइखाऊ भनेर चाहिँ बनाइखाँदै गरेको। यही महिना दुईचोटि भएछ मोमो खाएको चाहिँ। अनि लगभग अब सबै किमा पनि रेडी भयो। अनि म चाहिँ यहाँ किमामा भाउजूले नुन हालिदिँदैछ, अनि सामानहरू लाएर घोलघाल गर्नु पर्यो भनेर चाहिँ हात चक्क रेडी गरेर चाहिँ किमा घोल्दैछु। अनि यहाँ अब मसलाहरू हाल्दैछ भाउजूले, अनि म चाहिँ घोल्ने काम। लगभग मोमो पनि मै बनाउँछु होला आज दिनभरि, किनभने म छिट्टो बनाइदिन्छु नि त मोमो त टुइँको टुइँ। दुईजना पेल्नेलाई पनि हम्मा हम्मै गर्दै। अनि हाइकमतिया पनि आइपुग्नु भयो खै कहाँबाट डुलेर। अनि त्यहाँ भाइसँग गफ गर्दैछ। भाइको चाहिँ फेरि खतरा उसको खेल्ने साथी हाइकमतिया बाहिर खेल्दैछ दुईजना। अनि लगभग मोमो पनि किमा, मोमोको किमा पनि रेडी भइसक्यो। अनि यहाँ चाहिँ अघि मैले त्यो सुँगुरको काटेको बोसो हेर्नु त उस न लाउँदैछ। अनि यो चाहिँ सुँगुरको बोसो तेलको सट्टामा बिलाएर लगाइदिएको क्या, आम्मामा छप छप खानु यस्तो हुन्छ नि। त्यो पछाडि मैले घोलेँ। अनि यसको मासु पनि हामी भित्र छ, अनि त्यो चाहिँ उघाएर लगाइदिन्छौँ। सुँगुरको अस्ति दुईवटा सुँगुर लिएको रहेछ, त्यसको बोसो झिकेर चाहिँ राखेको। अनि मेरो पाला यसो देखेर यसको चाहिँ लु मोमो खानुपर्छ भनेर चाहिँ हटिया गएर अदुवा प्याज सब सामान लिएर चाहिँ ल्याइदिएको। अनि भाउजूले यहाँ यो मासु चाहिँ लाउँदैछ, त्यो उसको हुन्छ नि त्यो बोसोको मासु, त्यसलाई नि के फ्याँक्नु भनेर सब लगाइदिने गरेको किमामा। तेल चाहिँ त्यो उको छ क्या, सुँगुरको बोसो बिलाएर को कोले खानु भएको छ सुँगुरको बोसोको, एकदम दामी हुन्छ ल। किमा पनि अब चाहिँ मैले रेडी पारिसकेँ। अनि यो चाहिँ थोरै धुनु पर्ने छ, त्यही भएर अनि यो सोरसारहरू गर्नु छ मेरो चाहिँ। अनि त्यो पछाडि चाहिँ म बटाबटी बटाबटी मोमो बनाउनु थाल्छु साथीहरू। यो किचन यस्तो छ नि, माथिल्लो खासमा चाहिँ किचन बनाएको, तर फेरि अहिले तल्लैमा हाम्रो केटालाई चाख्नु दिएको कस्तो छ भनेको, अलिक नुन लागेन भन्दैछ। अनि म चाहिँ नुन मागेर अब लाउँछु किमामा पनि। अनि नुनसुन लाएर मैले चाहिँ घोलिसकेँ किमा। अनि भाउजूले त्यहाँ एकैचोटि उसको सुप पनि बनाउँदैछ। अनि चटक्क अब एक सरो, ओहो, धुलो पुर्ने रहेछ त यो किचन, माटोको र के धुलो उठ्छ। अनि मेरो पालो पानी छम्किएँ। त्यो पछाडि पानी छम्किएर चाहिँ सरासरी सोर्ने हो यसरी र भट्टाक चाहिँ भट्टाक। म नि के कम होइन, पानी लाएर पनि दन्काउने हो नि त, अनि के को टेन्स। अनि मेरो पालो कुचो थामेर सबै सोरसार गरेर सब रेडी पारेँ। अनि त्यो पछाडि चाहिँ हाम्रो केटाले बेल्नु थाल्यो होइन। अनि बेल्दैछ। अनि मेरो पालो चाहिँ बटाबटी बटाबटी एकदम स्पिडमा चाहिँ बनाउनु थालेँ होइन। लामो भिडियो भएर चाहिँ मैले छिटो भिडियो बनाएँ। अनि लगभग हामीले 6-7 मक्टु बनायौँ। त्यो पछाडि चाहिँ खाजा पनि खानु पऱ्यो भनेर सबैजना बुनु पनि स्कुलबाट आइपुग्यो। अनि खाजा खाएर उनीहरू सुजन चाहिँ हाम्रो दादा चाहिँ गोठमा जान्छ होला। अनि त्यो पछाडि घपाघप घपाघप खान थालियो सबैजनाले। मोमो एकदमै मिठो थियो होइन। अनि मैले नि चापचाप चुकचुक खाइहालेँ। अनि त्यो पछाडि चाहिँ खाए पछाडि फेरि बनाउनु छ, धेरै छ किमा। अनि एक्लै बनाउनु पर्ने, उफ, ढिलो बेल्दैछ र दुईजनालाई बेल्नु लगाएको। अनि दुईजनाले बेल्दा पनि मलाई पुऱ्याउँदै छैन त्यो पिठो। अनि मेरो पालो फ्याटको फ्याट फ्याटको फ्याट फ्याटको फ्याट मोमो बनाइदिएँ। अनि चाहिँ लगभग लगभग सबै कति हामीलाई 1 घन्टा जति लाग्यो होला यत्रो मोमो बनाउनु। त्यही हो, अब आजको चाहिँ हाम्रो मोमो मात्रै बनाउने प्लान थियो घरमा, अनि मोमो मात्रै बनाइयो। अनि यस्तै हो आजको भिडियो चाहिँ, मोमो मात्रै बनाइयो। अनि यताउति केही गरिएन, मैले फोन घरमै छोडेको कारणले। साथीभाइहरू, के कस्तो लाग्छ सबैजना लाइक कमेन्ट पनि गरिदिनु होला। र मेरो युट्युब च्यानल पनि छ सानो, सौजन राई 444 भन्ने आइडीको, सब्सक्राइब।